नमस्कार। हाम्रो सिक्किमको मुख्यमन्त्रीले बारम्बार सिटिजन एक्सन पार्टी चाहिँ गाउँ जानुपर्छ, गाउँमा गएर गाउँको सुख दुःख बुझ्नुपर्छ भनेर उहाँले धेरैपल्ट थुप्रैपल्ट भाषण गर्नुभयो। अनि त्यो भाषणलाई हामीले पनि सिरियसली ल्यौँ। अनि हाम्रो पार्टीका सम्माननीय पार्टी अध्यक्ष गणेश कुमार राईज्यूले पनि त्यो मुख्यमन्त्रीको कुरालाई, मुख्यमन्त्रीको सुझावलाई संज्ञानमा राख्दै त्यसलाई हामीले पोजिटिभली लिएर हामीले केही दिन अघिदेखि सिक्किमको विभिन्न गाउँहरूमा भ्रमण गर्ने, विभिन्न गाउँहरूमा जाने हामीले कार्यक्रम थाल्यौँ। अनि हिजो मात्र हामी पश्चिम सिक्किमको यो लगभग इन्डो नेपाल बोर्डरको छेउमा बसेको यो जग्गाहरूको भ्रमण हामी गर्दैछौँ। जस्तै उत्तरे भयो, कुमुक, सेपी, सोपाका, यहाँ माथि लिङ्गे गाउँहरू। अनि हामी यो गाउँहरूको भ्रमणको दौरान हामीले गाउँको गाउँलेहरूको है दुःख तकलिफ के छ उहाँहरूको, अब बर्खाको सिजन आउन आँट्यो र बर्खा लागेपछि उहाँहरूको जिन्दगीमा के के असुविधाहरू आउँछ र सरकारले त्यसमा के के गरिदियो भने चाहिँ उहाँहरूको जीवन राम्रो हुने अथवा उहाँहरूलाई त्यो खालके सरकारले व्यवस्था गर्यो भने चाहिँ उहाँहरूलाई सुविस्ता हुने भन्ने कुराहरूमा हामीले धेरै बेर चर्चा गऱ्यौँ। र फिलहाल हामी अहिले यो फिलहाल अहिलेको समय भने हामी कलेज खोलाको यो सानो पुलमाथि उभिएर हामी यहाँहरू समक्ष बोलिरहेका छौँ। र यो कलेज खोला हो र यो कलेज खोलामा 26 जुन 2023 मा ठुलो भलबाढी आएर ठुलो यो खोला तपाईँको बढेर आएर खोलाले यहाँनिर देख्नुहुन्छ पुरै डिस्ट्रक्सन गरेको छ। निकै ठुलो पहिरो यहाँनिर लगभग एउटा फ्ल्यास फ्लडको जस्तो सिचुएसन भएको थियो। अनि करिब करिब 2 वर्ष पुग्दाखेरि पनि सिक्किम सरकारले, एसकेएम पार्टीको सरकारले अहिलेसम्म यो उतापट्टि भयो उत्तरे, उतापट्टि एउटा सिक्किम छ, यहाँदेखि उतापट्टि अर्को सिक्किम छ। अनि यहाँ बर्खा लागेपछि यो पुल, जुन यो पुल सानो एउटा मेकसिफ्ट पुल जस्तो एउटा यो कुन डिजाइनको पुल हो, यो चाहिँ अब लगभग सिक्किमको एसकेएमकै डिजाइनको पुल होला। संसारमा यस्तो पुल चाहिँ कहीँ पनि हामीले देखेको थिएनौँ। अनि 2 वर्ष पुग्दा पनि यहाँनिर एउटा पर्मानेन्ट पुल नबनाउने सरकारले आज ठुल्ठुलो कुरा गर्छ। अनि यो सोपाका जिपियु जुन मेरो हाम्रो पछाडिको यो एरिया चाहिँ यो सोपाका जिपियु हो। अनि यो अचम्मको कुरा चाहिँ एउटा के छ भन्दाखेरि यही रोड, यो पुल जुन पुलमा हामी उभिएर बोल्दैछौँ, यो पुल अनि यो पछाडिको बाटो चाहिँ चेवा भन्ज्याङको बाटो हो। इन्डो नेपाल करिडोरको लागि जुन बाटो खनिँदैछ, यो बाटोमा मुख्यमन्त्री साहब पनि आइपुग्नु भएको, राज्यपाल महोदय पनि आइपुग्नु भएको, हाम्रो सडक विभागको माननीय मन्त्री उहाँले पनि धेरैपल्ट दौरा गरिसक्नु भएको। तर अहिलेसम्म भने विशेष गरेर सोपाका जिपियु अनि यो नेपाल इन्डो नेपाल बोर्डरमा बस्ने हाम्रो सिक्किमका अति आदरणीय जनताहरूको लागि सरकारले कुनै पनि एउटा स्थायी समाधान दिनु सकेको छैन अथवा पर्मानेन्ट उहाँहरूलाई रिलिफ दिनु सकेको छैन। अब यो पहिरोले भलबाढीले जुन नोक्सान भयो, नोक्सानी जुन जनताले भुगत्नु पर्यो, त्यो त अब करोडौँ रुपियाँको नोक्सान उहाँहरूले भोग्नु पर्यो। तर 2 वर्ष पुग्दा पनि एउटा राम्रो पुल नबनाउने सक्ने सरकारले आज जनतालाई धम्काउँछ। विभिन्न पार्टी पार्टीमा छुटाउँदै राजनीतिकरण हरेक कार्यक्रममा, हरेक स्कुलको कार्यक्रम होस्, समाजको कार्यक्रम होस्, कुनै जातको संस्थाको कार्यक्रम होस्, हरेक कार्यक्रममा आज विपक्षलाई छुटाउँदै जनतालाई पार्टी कार्डरको बेसमा छुट्याएर उहाँहरूले है धम्काउँछ। तर यो यसरी जहाँनिर जनतालाई अत्यन्त खाँचो परेको छ, त्यो खाँचोहरू चाहिँ यो सरकारले पुरा गरेको छैन। अनि यो यहाँदेखि उता एउटा सिक्किम छ, यहाँदेखि पछाडि एउटा सिक्किम छ। अनि यो सिक्किम अब लगभग हाम्रो पछाडि रहेको यो सिक्किमको भूभाग चाहिँ काला पानी जस्तै हुन्छ 6 महिनाको लागि। बर्खा आएपछि यो पुल बगाएर लान्छ, यो खोला बढ्छ। खोला बढेपछि यहाँनिर स्थानीय मान्छेहरूले अब कसरी यहाँको मान्छेहरूले चाहिँ उहाँहरूको जीविका चलाउनुहुन्छ, उहाँहरू डेली लाइफ कसरी है उहाँहरूले जिउनुहुन्छ, त्यो विषयमा पनि हाम्रो सिक्किमका अति आदरणीय सम्माननीय मुख्यमन्त्री महोदयले सोचिदिनुहोस्। विपक्षलाई गाली गर्ने, विपक्षलाई विभिन्न आरोप लाउने, आक्षेप लाउने तपाईँको कार्यक्रमदेखि फुर्सद पाउनु भयो भने एकपल्ट तपाईँ यो के भन्छ यो कलेज खोलामा जुन त्रासदी भयो त्यसको पनि जायजा लिनु तपाईँ आइदिनुहोस्। केही दिन अघि मात्र यहाँनिर करोडौँको लागतमा यो उत्तरेमा एउटा टुरिज्म फेस्टिभल भनेर करोडौँ पैसा उडायो सरकारले, तर त्यो पैसा चाहिँ तपाईँको यो जग्गाहरूको है नवनिर्माणको लागि प्रयोग गरिदिएको भए राम्रो हुन्थ्यो। अनि हाम्रो त पुरा स्पोन्सर छ भन्नुहुन्थ्यो मुख्यमन्त्री महोदयले, एड सेरिनको 40 करोड फी तिर्ने पनि उहाँको एडभाइजर छ।
You do it भन्दाखेरि उहाँलाई एडभाइस के भन्छ, स्पोन्सरले पैसा दिइहाल्छ भन्नुहुँदै थियो। अन्त यो सोफाका जिपियुको लागि यो तपाईँको चेवा भन्ज्याङ बाटो जुन कनेक्टिभिटी छ यसको लागि पनि तपाईँले कोही स्पोन्सर खोजेर you do it भन्यो भने त कतै यहाँ पुल बनिन्छ कि है। त्यसले गर्दाखेरि हामी गाउँ गाउँ घुम्दैछौँ र अहिले हामी यो विशेष गरेर सोफाका जिपियुको जनताको है उहाँहरूको माग अनुसार, उहाँहरूले हामीलाई अनुरोध गर्ने अनुसार यहाँनिर यो जुन उहाँहरूलाई स्थायी समाधान चाहिएको छ त्यसको निम्ति हामी बोल्दैछौँ। र यस्तै अन्य भिडियोहरू लिएर हामी गाउँ गाउँबाट हजुरहरू समक्ष सिटिजन एक्सन पार्टी गाउँ गाउँ गएर जनताको गुनासो, जनताले पाउँदै गरेको दुःखहरूको जुन स्थिति छ त्यसलाई हामी उजागर गर्नेछौँ। धन्यवाद।